चन्द्रावती माताको कुटिया अनि उता रह्यो गोमा ब्राह्मणी। खुट्टा राख्ने ठाउँ छैन यहाँ। भन्दैछ। यो चाहिँ यो कति अरे? जान्छौँ जहाँ चाहिँ नदी छ, यहाँनिर चाहिँ अप्सराहरूले नुहाउँछन्। हो नि। YouTube channel. So सबैजनाले थाहा पाइसक्नुभयो म आज कहाँ जान लागेको भनेर होइन। अनि I'm so excited आज जानुको लागि। अनि मसँग यहाँ एउटा काँटा छ कि यो, अनि यहाँ लाम कि नलाम भनेर सोचिरहेको छु। अनि त्यसपछि यो मेरो मेकअप अनि यो मेरो लुगा। अनि म चाहिँ यहाँ भिडियो किन बनाएर भने होइन, स्पेसली घाम छ नि त, त्यही भएर।
Few moments later.
Finally साँखुको बजारमा पुग्यौँ। पुग्यौँ भन्दाखेरि मेन बजारमा पुग्यौँ। अनि यहाँ पनि अस्ति न आन्दोलनमा गाडी चलाएर चाहिँ अब हामी वासरुम खोज्दैछौँ। भनेस गाह्रो किन भएको? समोसा बिहानदेखि केही खाएन है, कस्तो भोक लागेर। मन्दिर आएको हो नि त, त्यही भएर। ल गाइस, कति छ भिड। यो बाइकहरू चाहिँ नल्याउनु दिए भयो भने कि यता त पुरै मजासँग हिँडेर। यहाँ हामी बुढो आमाहरू चिलमा छन् कि यहाँ पुरै माला साला लाएर। मेरो साथीले त्यहाँ लुगा हेर्दैछ, तर यसपालि अलिक राम्रो कलेक्सन आएन जस्तो मलाई त्यस्तै लागिरहेको मलाई। पसलहरू पनि अलिक कम कमै छैन है यतातिर है। अस्ति मैले आफ्टर 2 इयर पछि आएको है हामी चाहिँ।
त्यतिखेर नि हामीले के बेला आएको
हँ? भ्यालेन्टाइन डेको दिन आएको।
हामी यसपालिको भ्यालेन्टाइनमा हामी कता जान्छौँ
थाहा छैन। यसले खुवा, यसले खुवा भन्ने बित्तिकै होइन मलाई भोक लागेर त्यस्तै भयो।
अहिले आउँदा
किन डिस्काउन्ट हुन्छ? मन्दिर कस्तो राम्रो बनाएको यसपालि है।
कस्तो खस्यो।
फाइनली पुग्न त पुग्यौँ, बाटो त फेरि यस्तै छ है। बेलपत्र राखिदिनु न मलाई, पातभन्दा पनि बेलपत्र चाहियो। खुट्टा राख्ने ठाउँ छैन यहाँ। जुम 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 आइज। यहाँ बाल्यो अरे।
मन्दिर पछिलाई 105 योगदान गर्नुभएको छ। उहाँ तथा उहाँका सम्पूर्ण परिवारमाथि श्री स्वस्थानी माताले सदैव रक्षा
त्यहाँ हो लाइन पुग्नुपर्ने यता हो।
जय श्री स्वस्थानी माता।
यस्तो भिड छ। टिका लगायौँ, प्रसाद खायौँ, अब हामी बत्ती बाल्ने। मैले खल्तीमा हालेछु प्रसाद भोकले। मेरो दुइटा
ए उहाँ गरौँ।
अब यो बाल्ने। यहाँ राखेँ मैले बालेको, अरू सबै यता यतै छ। फोटो खिचौँ भनेको माहौलै छैन यहाँनिर। अब हामी नदीतिर जान्छौँ,
हिँड्न सक्ने स्थिति छैन।
नदीतिर जान्छौँ। भर्खरै हामीले पूजा गऱ्यौँ। दियो बाल्यौँ।
मेन मन्दिरमा
है, पुरै मेन मन्दिर नै हो साथी। यहाँ तल जान्छौँ जहाँ चाहिँ नदी छ, यहाँनिर चाहिँ अप्सराहरूले नुहाउँछन् हो नि। स्वस्थानीमा अप्सराहरूले नुहाउँछन्। अनि त्यसपछि चन्द्रावतीले पनि यही नुहाएकी हो। अनि त्यसपछि अनि स्वस्थानी माता प्रसन्न भएर चाहिँ उसलाई पछि उसको बुढासँग भेटाउनु भएको हो। त्यही भएर खुट्टा राख्ने त ठाउँै छैन है तल त। हेर्नु त, 12 बजिसक्यो। प्रसाद खायौँ हामीले, प्रसाद खायौँ, पूजा गऱ्यौँ। यो चाहिँ साली नदी हो, मेन नदी जुन हामी स्वस्थानीमा पढ्छौँ त्यही हो। मैले कतिचोटि कपालमा बाँधी हालेँ मलाई पनि थाहा छैन। पाँचचोटि मैले गनाएको धन्न पाँच के त 5 के त 7 के त 3 हुनुपर्छ है।
हो।
गाइस, म मयुरपङ्ख लिने भनेको त्यहाँनिर कति धेरै मयुरपङ्ख रहेछन्।
Hello guys, I'm cameraman.
यहाँ यसले फोटो खिच्दै अनि मलाई चाहिँ टिका लगाउने ठाउँ खोज्यो, हामीले पाएनौँ। टिका लगाएको ठाउँमा होइन जति धेरै दान गर्यो त्यति राम्रो रे के। त्यसका बाद त्यसको बाद 10 रुपियाँ मैले दिएँ भन्नु त 5 रुपियाँ दिनेवाला थिएँ क्या।
मन मर्जी हो दान गर्नु।
यसलाई मैले के अरे तानेर लिएर आएँ। उसले उता गएर त्यसो फोटो खिच्ने भनेर बसेको थियो कि
त्यो झुलामा चाहिँ कस्तो रमाइलो आइरहेको।
20 रुपियाँमा मात्र रे गाई। हामी गोमा ब्राह्मणीकोमा के अरे कुटियामा जाने बाटोमा यस्तो भिड छ यहीँ। यो चन्द्रावती माताको कुटिया अनि उता रह्यो गोमा ब्राह्मणीको कुटिया अनि यहाँ रह्यो हामी बाहिर बसेको मेरो टाउको।
मनिषा र पूजा।
अनि टिका पनि हामीले फरक फरक लाग्छौँ। यसको रहस्य छ, जसले सल्भ गर्छ त्यसलाई एक चक्लेट। होइन, कस्तो राम्रो छ क्या, त्यही भएर हामीले यो किन म त्यही दिने त हो नि मेरो भिसा।
तेरो नि मैले
पैसा चाहिँ देखा मेरो साथीले।
यसको ब्याङ्क म हो क्या।
अनि एकैचोटि सिधै मेरो ब्याङ्कमा डेबिट जान्छ क्या।
एकैचोटि।
Thank you. ये हामीले किन्यौँ। 90 रुपियाँमा दिनुभयो है, खासमा चाहिँ 100 भन्नुभयो हो, त 90मा दिनुभयो। चाख्दैछौँ हामी। कस्तो छ? म नि खाँदैन साथीहरू, म खुवा खान लाग्यो।
तैँले त कुन कुन मिठो अब?
यो खाएँ मैले।
यो मिठो, यो मिठो।
भन्दैछ। यो चाहिँ यो कति अरे? 250। सबै 250 हो। डिस्काउन्ट गरिदिनु न दाइ। बज्यो, हामी भोकै छौँ। मैले मयूरपङ्खी
हामी केही खाएको छैन, म थाकिसकेँ, यसको हालत के भयो होला म बुझ्न सक्छु।
त्यहाँ लाइन भएर हामी यहाँबाट हिँड्न जान लाग्यो। अब हामी निस्किन लाग्यो, 1 बजी होइन 2 पनि बजिसक्यो हो, खाएको छैन जाउँ। फेरि एउटाले दियो सबैले दिनुपर्छ है। धेरै पुरानो सेल्फी हाल्नु पहिला पेट पूजा गर्नु हुँदैन। त्यहाँ खुवा पाक्दै
चिन्ता त साथीलाई
तँलाई खाइन। बाहिर पुग्यौँ, साथी त हराइ मेरो, खोइ कहाँ यही रहेछ, हराइ भनेको यही रहेछ। खाँदैन खायौँ।
गाइस, एउटै कुरा चित्त नबुझ्दा मैले एउटा भए पनि टिकटकबाट
अनि थाहै थिएन नि त।
भएको ठाउँमा नि यो मन नै आँटी भोक लाग्यो भनेर हिँड्न आएको।
अनि अहिले पनि मेरो टाउको निको भएको छैन क्या, त्यत्रो खाएर पनि हामीले कति खायौँ खाना।
आया उता जाऊँ न अहिले।
कता बेलले भने के खुवाउन लान्ला थाहा भएन। फोटो खिच्यौँ। अब म यसको यसो क्यामराम्यान टिकटक बनाउँछु, अब म यसरी समात्ने हो।
टिकटक बनाइदिनु अनि जा
ल खिचेर जानु जानु। अनि त्यसपछि आज हाम्रो फेरि एकदम ओ my God गीत पनि।
ल म छोड्छु।
What is this behavior, guys? Look.
गाइस हेर्न अब लुक लुक यतिकै बिगार्छ नि फेरि भन्नुपर्छ।
Okay. हामी मजा लाउँछौँ गाइस।
गाइस हामी रेडी। उही हामीले त एउटा सेल्फी नि खिच्न बिर्स्यौँ। बरु खिचौँ
गाइस अब हामी सेल्फी खिच्ने ल, सबुत चाहियो नि त दुईजना सँगै गएको भनेर।
यता।
गाह्रो छ क्या त्यसपछि ल खिचिहालौँ ल, अनि त्यसपछि तपाईँहरूलाई भेट्छौँ। Bye bye.
Bye bye.
मरी खानको लागि कुरेका यहाँ कुपन लिने मान्छे के अरे काउन्टरमै मान्छे छैनन्।
कुपन लिएर बस।
अब खाना cancel गरौँला,
This is too much careless. जुनी
अझै 20 मिनट जति लाग्छ अरे। तिमीले सिट किन चेन्ज गर्यौ?
टिकटक बनाउनु।
आयो त्यति बेला डुल्दै गर अरे क्या मलाई, मैले डुलिरहेको भने फेरि डुलन
ऊ त्यहाँ टिकटक बनाउनु।
आयो। त्योमा ऊ हुँदैन होइन, खोइ थाहा भएन केले खाने हो।
त्यो चम्चा ल्याउनु पर्थ्यो र हातले त होला नि।
म यहाँ खुवा खाँदैछु, के अरे यमरी खाँदैछु। चाकु रे क्या, म खुवा खाँदैछु अरे चाकु खाँदैछु। यमरी मिठो छ।
तपाईँहरू चाहिँ साल नदीबाट होइन आउँदाखेरि त्यहाँ मेन त्यो भित्र छिर्ने त्यो ढोका हुन्छ नि, त्यसबाट निस्किने बित्तिकै चाहिँ लेफ्टपट्टि साइडको पसलमा चाहिँ जिन्दगी खाजा खान नजानु होला। बाहिरबाट भन्छ 150, अनि एकचोटि हिसाब गर्ने बेला 200 भन्छ, लास्टमा 250को सेतो भन्छ। के के थाहा छ, दुईवटा समोसा र एउटा कचौरा तरकारी थियो के केही थिएन के।
अनि त्यो कचौरा तरकारी कति थाहा छ? 100 रुपियाँ कचौरा तरकारीको।
100 रुपियाँ रे त्यो 5 रुपियाँमा पाउँछ होला। 5 रुपियाँ होइन, अनेस्टली 20 25 रुपियाँमा 30 रुपियाँमा पाउँछ क्या। यस्तो भने कि आज जिन्दगी त पसल त जिन्दगी नजाँदा म त श्रापै दिन्छु के, त्यसको त पैसा नै चोरी भओस् भनेर। किनकि मन्दिर दर्शन गर्न आएको मान्छेलाई त्यसरी दर्शरी भनेर लुट्ने र ठग्ने गर्ने त राम्रो होइन नि त।
लुट्ने होइन,
सो त्यही भएर
हामीले धेरै बाज्यौँ, यो धेरै बाजी।
20 रुपियाँ मैले बाँच्दै गाली गरिदिएको बाँचेर।
अनि त्यही हो, अब हामी गाडी खोज्छौँ, अब हामी जान्छौँ।